र जेएनएलएफ पार्टीको जति पनि समर्थक हुनुहुन्छ तपाईहरू निर्धुक्क बसिदिने। केन्द्रीय समितिले आफ्नो प्रकारले काम गर्दैछ। दिल्लीमुखी प्रस्थान, उच्च औदा केन्द्रीय समितिको जुन सरकारहरूसँग हाम्रो किसिमको बातचितहरू पनि लगातार चल्दैछ। कतिवटा कुरा हामीले स्पष्ट रूपमा बाहिर भन्नु नसक्ने कुराहरू पनि हुन्छ। यसर्थ तपाईँहरू यसमा एकदमै निर्धक्क बसिदिने र केन्द्रीय समितिको द्वारा पनि काम आफ्नो तरिकाले लगातार चल्दैछ र आउने दिनको 15 दिनभित्रमा केही पनि राम्रो सङ्केत पनि पाउनुहुन्छ, यो पनि बुझ्नुहोस्। यो जेएनएलएफ हरियो झन्डाले मात्रै सुख पाउने कुरो होइन। भारतवर्षभरि छरिएको गोर्खा जातिको आङमा घाम लाग्ने समय आयो अब, हेर्नुहोस्। र गद्दारले गद्दारी गरेर कसैको चौकी भने चौकीलाई हडप गरे तापनि उसले कहिले गोर्खा जातिलाई भलो चिताएर चाहिँ हडप गरेको थिएन। र आज जसको लागि खाल्टा खोज्छ ऊ त्यो खाल्टामा एक दिन अवश्यै परेको हुन्छ, जो परिरहेको छ देख्नु हुँदैछ स्पष्ट रूपले। र आज जनमुक्ति मोर्चाको ए र बी चाहिँ चौकीको लडाइँ भनेर चाहिँ सारा पृथ्वीभरि छरिएर बसेको गोर्खा जातिको आँखामा स्पष्ट रूपले अब अगाडि झलझल आउँदैछ। र यति बेला चाहिँ जेएनएलएफ पार्टीले आफ्नो गर्नुपर्ने भूमिका कर्तव्य एकदमै निसङ्कोच तपाईहरूले अब गाउँ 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 कुना कन्दारातिर आफ्नो प्रचारहरू चाहिँ अब कस्तो किसिमले लानुपर्छ भने अब म तपाईँहरूलाई यो कुरोमा विस्तृत रूपमा जानकारी दिन चाहन्छु। अब गभर्नर पनि दार्जिलिङ एक महिना आजदेखि दार्जिलिङ पस्ने भयो र उहाँले अब दार्जिलिङको चलपल के कसो उहाँले आफ्नै प्रकारले अब रिपोर्टहरू राख्ने गर्छ। र अमित शाहज्यू पनि अब कलकत्तामा 5 तारिक आउनुहुन्छ र 6 तारिक उहाँ दिल्ली फर्किनुहुन्छ। र हाम्रो राज्य अध्यक्ष जो बीजेपीको दिलीप घोषज्यू हुनुहुन्छ उहाँ पनि आजदेखि मिदनापुरको उहाँको पनि भ्रमण र 5 तारिक उहाँहरूको कलकत्ताको मिटिङ पश्चात उहाँहरू पनि दिल्ली प्रस्थान हुनुहुन्छ। त्यहाँदेखि उताको अर्कै किसिमको सिनसेनेरीहरू छ। यो कुरो कतिवटा अब भनिहाल्नु मिल्दैन र तपाईँहरूलाई समयमा यसरी आस्ते आस्ते बुझ्दै जानुहुन्छ। र अब तपाईँ हाम्रो जिम्मेवारी के आयो भन्दाखेरि चाहिँ बीजेपीको सरकारले पनि राजनीतिक धर्म निभाउने अब समय आएको छ कि 2019मा जुन चाहिँ हामीले गोर्खा एकतालाई झुकेको शिरलाई उत्साह पारेर हामीले एउटा विश्वमा गोर्खा जाति अहिले पनि टुङ्गेको छैन र सानो कुरामा झुक्ने छैन भन्ने जुन चाहिँ 2019मा हामीले गोर्खा एकता देखाएको थियौँ, त्यो एकतालाई चाहिँ विमल गुरुङज्यूले चाहिँ एउटा तोड्ने एउटा प्रयास चाहिँ गर्यो। तर त्यो प्रयासमा गोर्खा जाति चाहिँ झुकेको छैन, ऊ मात्रै झुक्यो। गोर्खा जाति झुकेको छैन, ऊ मात्रै झुक्यो। कारण जेएनएलएफ पार्टी अहिले पनि जिउँदो छ। 1 करोड 50 लाख गोर्खालाई नेतृत्व दिनुको लागि अहिले पनि जेएनएलएफ पार्टी मरेको छैन। त्यसर्थ तपाईँहरू सुर्ताउनु पर्दैन। मोहन घिसिङज्यूको कुशल नेतृत्वमा यो पहाड मात्रै होइन, अझै पनि म भन्छु विश्वभरि छरिएर बसेको गोर्खा जातिले चाहिँ यसपालि अवश्यै न्याय पाउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ र बीजेपी सरकारसँग पनि हामीलाई पूर्ण विश्वास छ। अब आउने दुईटा सेसन अझै बाँकी छ, विन्टर सेसन र बजेट सेसन। यो दुईटा सेसनमा पहाडको हितमा र यो पिपिएसको निम्ति चाहिँ एउटा बिल ल्याउनु पर्छ भन्ने हामीलाई बीजेपीको अब राजनीतिक धर्म निभाउने समय पनि आएको छ। यसर्थ हामी अब आफ्नो प्रकारले एसपीडब्ल्यूले आफ्नो सङ्गठन तीव्र गतिमा तपाईँहरूको आफ्नो प्रकारले बस्नुहोस्, जीएनडब्ल्यूको तपाईँहरूको आफ्नो प्रकारले बस्नुहोस्, युथ भाइहरू आफ्नो प्रकारले बस्नुहोस्। अब यो किसिमले चाहिँ तालमेल राखेर चाहिँ आउने तिहारको पछाडि चाहिँ हामी समष्टि भ्रमणमा चाहिँ लागि पर्नेछौँ। र समष्टि भ्रमणमा र समष्टिको जति पनि कार्यकर्ता दाजुभाइ प्रतिनिधि हुनुहुन्छ एवं समष्टि प्रेसिडेन्ट सेक्रेटरी महोदय हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आफ्नो जिम्मेवारी निभाउने समय आयो। कारण अब खरसाङ ब्रान्च एकदमै समष्टि समष्टिमा भ्रमणमा दीपावलीको बादमा तपाईँहरूको समष्टिसँग बसेर हामी प्रतिनिधि सभा गरेर आफ्नो तपाईँहरूको आफ्नो समष्टिमा गएर चाहिँ हामीले त्यहाँ रुटहरू सबै मिटिङहरू तम तयार गरेर चाहिँ हामी त्यो जग्गा जग्गामा भ्रमण गर्ने छौँ। त्यस पश्चात दिल्ली भ्रमण पश्चात फेरि अध्यक्ष पनि हाम्रो समष्टि समष्टिमा भ्रमण गरिदिने भइदिएको छ।
यो सुमा सुगन्ध हो, राम्रो कुरा हो। र यसर्थ तपाईहरुलाई अहिले अब मनमा कति जग्गामा यस्तो खालको प्रश्न होला, ला दाजु पो आउँदैछ अरे भन्ने एउटा मनमा होला, अर्कोले फेरि यहाँ हामी पस्नै दिन्न अरे भन्ने यो पनि अब एउटा देख्नुमा आउँदैछ। तर यसपालिको राजनीतिमा एउटा कस्तो भन्दाखेरि चाहिँ माने अचम्मको दृश्यहरू पनि हामी पायौँ। अचम्मको दृश्य जो चाहिँ एउटा सम्पत्तिको निम्ति अब कस्तो डरलाग्दो एउटा परिवारमा के हालाहाल हुन्छ, आफ्नो सम्पत्तिको लागि खुकुरीले काटाकाट हुन्छ भनेर सुनेको थियौँ, तर त्यो कथा होइन रहेछ। वास्तविकता आज हामीले आँखाले देख्नु पायौँ। यो चाहिँ चौकीको लडाइँ र यो चौकीको लडाइँ यस्तो हुँदो रहेछ भन्ने हामीलाई स्पष्ट भयो। र को बिक्री हुने, को कहाँ के हुने, को कहाँ हुने त्यो समयले बताउँछ। र जति पनि पहाडभरि मात्रै नभएर विश्वभरि छरिएर बसेको गोर्खा जातिलाई हामी यो सूचना दिन चाहन्छौँ, तपाईहरूको गार्जेन अहिले पनि मरेको छैन, हरियो झन्डा जीवित छ, जो चाहिँ पहाडलाई मात्रै होइन जातिलाई उन्मुक्तिको निम्ति जन्मेको झन्डा एक इन्ची पनि ढलफल नभइकन पहाडमा एकदम तपाईहरूको निम्ति बसेको छ। र अब दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही सूचना दिन चाहन्छु कि तपाईँहरूले आजको यो सभालाई सुनेर गएर चाहिँ घरमा ए राम्रो भयो, राम्रो हुने रहेछ, आङमा घाम लाग्ने रहेछ मात्रै होइन। अब चाडबाडको मुखको साथसाथमा चुनावको कुरा आयो, चुनावमा किनबेच हुन्छ। यो दाजुभाइ सिधा सादा जनतालाई कमानको बिचरा 176 रुपियाँ खाने रोजगारको दाजुभाइहरूलाई फेरि किनबेचको राजनीति हुन्छ। उनीहरूलाई मुद्दा के हो के कता त्यो बुझ्दैन, एकछिनको निम्ति सुख सुविधामा यिनीहरूले किनबेच गर्छ। तथापि कतिजना दाजुभाइहरू पनि छन् त्यस्तै, एक बोतल रक्सी र एक बटुका मासुमा बिक्री हुने मान्छे पनि छन् यही दुनियाँमा। यसर्थ तपाईँ हामी सचेत बस्नुपर्छ। अघि पूर्ववक्ताले भन्नुभयो अब दार्जिलिङमा चाहिँ हुँकार पिट्ने चाहिँ बाघ होइन, स्यालहरू भित्रियो। अब यो स्यालहरू भित्रिएको छ। यति बेला चाहिँ तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ। र बाहिरबाट यो कोभिडले गर्दाखेरि जतिजना दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ उहाँहरूलाई मेरो नम्र निवेदन कि हो हामी मान्छौँ तपाईँहरूले वहाँनिर बाहिर गएर 40,000 50,000 जति पनि सेलेरी खानुहुन्थ्यो, कमाउनुहुन्थ्यो, तर वास्तविक आज यहाँ आएर त्यो छैन। तर त्यो नहुँदाखेरि चाहिँ त्यो दाजुभाइहरूलाई चाहिँ लालच दिएर उहाँहरूले कतिवटा समस्यासँग चाहिँ कम्प्रोमाइज गर्छ, त्यस्तो हामीले पनि अब देख्दैछौँ। र त्यो दाजुभाइहरूलाई पनि मेरो मेसेज सूचना, दाजुभाइ हो तपाईँहरूको यो जिटिएको अतिक्रमणले गर्दा जिटिएले तपाईँलाई सुख सुविधा दिनु नसकेको कारणै तपाईँ पहाडबाट पलायन हुनुभएको हो। तर आज यही जिटिएले गर्दाखेरि नै आज छैटौँ अनुसूची जस्तो व्यवस्थालाई पनि रोकथाम हुने काम पनि भइरहेको छ। र यसपालि बीजेपी सरकार पनि गम्भीर छ र हामी पनि पूर्ण आशा गर्छौँ कि यसपालि बीजेपी सरकारले पनि राजनीतिक धर्म निभाउँछ भनेर। हामी यस्तो पार्टी होइन कि मुखमा राम राम बगलीमा छुरा, मुखमा गोर्खाल्यान्ड मुनि जिटिए बोक्दिन। छैटौँ अनुसूची हो हाम्रो एकमात्र मुद्दा। र हामी यो पनि भन्छौँ छैटौँ अनुसूची भन्दा मुनिको व्यवस्थालाई मान्दैनौँ। र अब बीजेपी सरकारले पनि पिपिएसको पनि खुलासा गर्ने समय आयो र उहाँले पनि राजनीतिक धर्ममा इमान्दारपूर्वक आफ्नो किसिमले पिपिएसलाई पनि खुलासा गर्ने समय आयो। र दुईटा सेसन अहिले पनि बाँकी नै छ, विन्टर सेसन र बजेट सेसन। र यसमा चाहिँ हाम्रो गोर्खा जातिको उन्मुक्तिको बिल चाहिँ अवश्य पेश भएको हुनुपर्छ भन्ने उहाँहरूलाई हामी निवेदन गर्छौँ। र आज जुन चाहिँ पहाडमुखी जुन चाहिँ एउटा गभर्नर राज्य सरकार पश्चिम बङ्गाल सरकारको गभर्नर आउनुहुँदैछ, उहाँलाई पनि हाम्रो जेएनएलएफको तर्फबाट आन्तरिक हृदयबाट उहाँलाई welcome. दार्जिलिङमा तपाईँ आफै आएर हेर्नुहुन्छ कि यहाँको सौन्दर्य मात्रलाई हेर्नुहुन्छ कि यहाँको श्रमिक दाजुभाइको दुःख सुख पनि बुझ्नुहुन्छ। यहाँनिर त्यस्तो केही छैन दार्जिलिङमा अहिले वर्तमान। माथि हेर्दा गुलाबको फुल, मुनि हेर्दा हाउडाको फुल, यस्तो भइरहेको छ दार्जिलिङ, केही छैन। व्यवस्थाले हामीलाई नाङ्गो झार पारिसक्यो, यो जिटिए भन्ने व्यवस्थाले नाङ्गो झार पारिसक्यो। र अब यो जिटिएलाई चाहिँ हामीले विगत दिनमै भनिसकेको थियौँ, विमल गुरुङज्यू चाहिँ जिटिएसँग पक्का नाराजी छ र यहाँनिर पर्मानेन्ट पोलिटिकल सल्युसनमा उहाँ सिरियस हुनुहुन्छ भने